चलचित्रकर्मी सङ्घ नेपाल, जहाँको केन्द्र धरानमै छ। अब जहाँ म केन्द्रीय सदस्य पनि हुँ।
ए।
र हामीले नै यो आयोजना गरेको यो दोस्रो संस्करण, दोस्रो याक्थुङ सिने एवार्डमा मैले चाहिँ सर्ट मुभीतर्फ, यो लघु चलचित्रतर्फ मेरै आफ्नै प्रडक्सनमा बनेको आङ्गा मुभीबाट चाहिँ मैले उत्कृष्ट नायकको उपाधि चुम्न सफल भएँ। त्यसको लागि म खुसी छु। सँगसँगै अब कुनै पनि मुभीहरू होस् या कुनै प्रोजेक्टमा हैन, आफू एक्लैले मात्र सफल हुन सकिँदैन। सफल हुनको लागि टिमवर्क भन्ने कुरा एकदमै जरुरी हुन्छ। जस्तै कि अब एक्टर, एक्ट्रेस हैन, क्यारेक्टर आर्टिस्टहरू, सँगसँगै तपाईँको technician, cinematographer, story script writer, director है, डिरेक्टरहरू हुनुहुन्छ। अब सबैजनाको एउटा टिमवर्क र सहकार्यले गर्दाखेरि सफल हुने हो। र हिजो मैले जुन अब पाएको एउटा उपलब्धि, एउटा जस उपाधिलाई चाहिँ, एउटा विजेताको उपाधिलाई चाहिँ म जस आफू सँगसँगै आफ्नो टिम, यो एन्टायर आङ्गा टिमलाई नै म यसको लागि चाहिँ दावेदार र हकदार हो भन्न चाहन्छु।
तिरथजी, हिजोको निर्णयबाट तपाईँ सिलेक्ट हुनुभयो, होइन?
हजुर। हजुर।
अरूले पनि धेरैले म पनि सिलेक्ट हुन्छु भन्ने आशा अपेक्षा राखेका थिए होला, होइन? तर अब निर्णयले जे निर्णय दिनुभयो त्यही अनुसार भयो।
हजुर।
निर्णय चाहिँ कतिको पारदर्शी, निष्पक्ष भयो जस्तो लागिरहेछ यहाँलाई?
अब निर्णयको कुरा गर्दाखेरि अब यो यसपालि भनेको अब यो सिजन 2 दोस्रो संस्करण हो। योभन्दा अगाडि 2081 सालमा पनि यो याक्थुङ सिने एवार्ड पहिलो संस्करण सिजन 1 भएकै हो। र यसमा अब कस्तो छन् भने अब हाम्रो याक्थुङ चलचित्रकर्मी सङ्घ नेपालले अब जस्तै हाम्रो अग्रज वरिष्ठ जुरीहरू, जस्तै यता हाम्रो प्रेम सुब्बा दा, सरी, प्रेम सुब्बा दाजु, यता अनि त्योदेखि लिएर यता हाम्रो विजय संयोग सुब्बा सर, यता हाम्रो खगेन्द्र यक्सो लुङ्गा दाजु, यता हाम्रो अम्बिका सम्मानफे दाजु लगायत अरू को थिए भने
नवीन दाईहरू भए, खगेन्द्र यक्सो, होइन?
उहाँ भयो। यता हाम्रो चारजना, पाँचजना, जस पाँचजना जुरीहरू हुनुहुन्थ्यो।
पाँचजना हुनुहुन्थ्यो।
उहाँहरू पनि अब एउटा अग्रज वरिष्ठ र यो क्षेत्रमा जस अब पहिल्यैदेखि अहिलेसम्ममा अब होइन ख्यातिप्राप्त एउटा मोस्ट एक्सपिरियन्स लिजेन्ड अब व्यक्तित्वहरू हुनुहुन्छ। जहाँसम्म उहाँहरूको निर्णय गलत हुन्छ जस्तो मलाई लाग्दैन। उहाँहरूले जस सबै कुराहरूलाई एकदमै अब गहिरिएर सोचेर हेरेरै निर्णय लिएको हुनुपर्छ। र अब जहाँसम्म यसमा पक्षपात भन्ने कुरो पनि देखिँदैन जस्तो लाग्छ। जे उहाँहरूले अब यसपालि पब्लिक चोइस पनि थिएन, होइन? पब्लिक चोइस थिएन, सबै जुरीहरूको हातमै थियो। अब उहाँहरू अब एउटा अग्रज, एउटा वेल एक्सपिरियन्स, एउटा तपाईँको लिजेन्ड व्यक्तित्वहरू भएको हुनाले उहाँहरूको निर्णय जहाँसम्म मलाई गलत हुन्छ जस्तो लाग्दैन। र जे निर्णय गर्नुभयो सही गर्नुभयो होला जस्तो लाग्छ।
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको जुरीहरूलाई लगायत आयोजक, होइन, समग्र दर्शकहरूलाई?
अन्तिममा सर्वप्रथम त म यो याक्थुङ सिने एवार्ड इन्टरनेसनल 2082 सिजन 2 को लागि याक्थुङ चलचित्रकर्मी सङ्घ नेपाललाई म हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। साथै हाम्रो जुरी मेम्बरहरू, अग्रज हाम्रो लिजेन्ड व्यक्तित्वहरू जो जो हुनुहुन्थ्यो, उहाँहरूलाई पनि म हृदयबाट नै नमस्कार तथा धन्यवाद भन्न चाहन्छु। साथै अब मेरा आङ्गा मुभीका एन्टायर टिम मेम्बरलाई पनि म बधाई तथा शुभकामना दिन चाहन्छु। र अन्तमा दर्शकवृन्द, श्रोतावृन्दहरूलाई पनि हृदयबाट नै म धन्यवाद भन्न चाहन्छु। र उहाँहरूकै माया साथ सपोर्टले गर्दाखेरि नै अब हामी यहाँसम्म आइपुगेको हो भन्ने कुरामा म आशा विश्वास दुवै गर्न चाहन्छु। र अझै पनि दर्शक श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने तपाईँहरूको माया साथ सपोर्टको लागि म अझै पनि धेरै नै अब त्यसको लागि चाहिँ अब मलाई चाहिन्छ तपाईँहरूको, होइन, तपाईँहरूको माया साथ सपोर्ट चाहिन्छ र अझै पनि यसरी नै मलाई तपाईँहरूले माया साथ सपोर्ट गरिरहनुहोला भनेर दर्शकवृन्द श्रोतावृन्दहरूलाई म अनुरोध गर्न चाहन्छु।
तिरुजी, यहाँले चाहिँ समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, नोगेन। धन्यवाद।